नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल विद्युत प्राधिकरणले देशभरका 753 स्थानीय तहमध्ये 18 स्थानीय तहमा राष्ट्रिय प्रसारणको विद्युत नपुगेको जनाएको छ। प्राधिकरणका अनुसार मुलुकका 539 स्थानीय तह पूर्ण रूपमा विद्युतीकरण भएका छन् भने 196 स्थानीय तहमा आंशिक रूपमा बिजुली पुगेको छ। 18 स्थानीय तहमा राष्ट्रिय प्रसारण ग्रिड नपुगे पनि त्यहाँका बासिन्दाले लघु जलविद्युत र सौर्य ऊर्जाबाट विद्युत उपभोग गरिरहेको पाइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षभित्रमा सबैका घरमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने सरकारको घोषणालाई कार्यान्वयन गर्नतर्फ आफूहरू लागि परेको बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत पाएका छन्। प्रदेशसभाको मङ्गलबारको बैठकमा मुख्यमन्त्री आचार्यले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 70 सांसदले विश्वासको मत दिएका हुन्। उनलाई नेकपा एमालेका 29, नेपाली काङ्ग्रेसका 27, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टीका 3, लोसपाका 3, जसपाका 2, जसपा नेपालका 1 र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। उनको विपक्षमा 11 मत परेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनका लागि सबै राजनीतिक दलहरूलाई साथमा लिएर अघि बढ्ने बताएका छन्। मङ्गलबार नेपाली काङ्ग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान संशोधनको क्रममा उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने विषयमा अन्य दलको सहमति भए आफूहरू संविधान संशोधन गरेर अघि बढ्न तयार रहेको पनि बताएका हुन्। आज देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरी गाईजात्रा पर्व मनाइएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्य र द्रव्य दान गर्ने प्रचलन छ। विशेष गरी गाईजात्रा काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरमा मनाउने गरिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमतिमा शङ्का गर्ने ठाउँ रहेको बताएका छन्। मङ्गलबार नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान संशोधन गर्ने कुरा आवश्यक रहेको भए पनि दुई ठूला नेताहरूले सही गर्दैमा त्यो सम्भव नरहेको दाबी समेत गरेका थिए। संविधान संशोधनका लागि खुला बहस गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। हुलाकी राजमार्ग अन्तर्गतको कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै मधेस प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अगाडि युवाहरू आमरण अनसन बसेका छन्। मङ्गलबार इन्जिनियर प्रवीण कुमार यादवको नेतृत्वमा सिराहाको सिराहा नगरपालिका र औरही नगरपालिकाका 10 जना स्थानीय तथा जनप्रतिनिधि पुल निर्माणको माग गर्दै आमरण अनसनमा बसेका हुन्। गत असार 27 गते मुख्यमन्त्रीलाई 7 दिने अल्टिमेटम दिएर ज्ञापनपत्र बुझाएकोमा त्यसमा सरकारले चासो नदिएपछि अनसनमा बसेको इन्जिनियर यादवको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाका सदस्यहरूभित्रको असमानता हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच निर्वाचन प्रणाली संशोधन गर्ने सहमति भएको बताएका छन्। मङ्गलबार नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले चुनाव जितेकाले क वर्ग र समानुपातिकबाट चयन भएकाले ख वर्गको ठान्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी रहेको बताएका हुन्। राष्ट्रिय राजमार्गका विभिन्न स्थानमा पहिरो जाँदा सवारी साधन आवतजावतमा समस्या उत्पन्न भएको छ। सडक विभागले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकभर पहिरोका कारण राष्ट्रिय राजमार्गका 7वटा खण्ड अवरुद्ध भएका छन् भने 244 सडक खण्ड एकतर्फी रूपमा मात्रै सञ्चालनमा आएका छन्। यस्तै अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी सोमबार दिउँसोसम्म 190 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। बङ्गलादेशले मङ्गलबार श्रीलङ्कामाथि सहज जित निकाल्दै साफ अन्डर 20 च्याम्पियनसिपमा सुखद सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको समूह ए को खेलमा बङ्गलादेशले श्रीलङ्कामाथि 2-0 को जित निकालेको हो। श्रीलङ्काको हारसँगै यो समूहबाट बङ्गलादेश र नेपाल सेमिफाइनलमा पुगेका छन्।
3 राष्ट्र सम्मिलित समूहमा श्रीलङ्काले लगातार दोस्रो हार बेहोरेपछि सेमिफाइनलमा पुग्ने टोली तय भएको हो। अब नेपाल र बङ्गलादेशबीच समूह विजेताका लागि बिहिबार खेल हुनेछ। र एक वर्षभन्दा बढी समयदेखि जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले बेलायतको अक्सफोर्ड विश्वविद्यालयको कुलपति चान्सलर बन्न आवेदन दिएका छन्। इमरान खानका सल्लाहकार सैयद जुल्फिकार बखारीले सोसल मिडिया प्लेटफर्म एक्समा पोस्ट गर्दै यसबारे जानकारी दिएका हुन्। यता अक्सफोर्ड विश्वविद्यालयले भने यसबारेमा केही बताएको छैन। विश्वविद्यालयले अक्टोबरमा उम्मेदवारहरूको नाम घोषणा गर्न सक्छ। भोटिङ अक्टोबर 28मा हुनेछ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।